र केलाई छ र आफ्नै आसनमा तै बेला बसाली। हे प्रभु अब म गई सत्यदेवी हेर माग्छु भनिकन सदाशिव महादेवलाई आफ्नै आसनमा तै बेला बसाली। अब म जान्छु भने दक्षपुरका हेर दरबारमा नारायण हरि भयो सवारी। विष्णु भन्छ तै बेला अरे दैव खेला सर जब जो गएको दक्ष प्रजापतिका दरबारमा तै बेला पुगेर वैकुण्ठका विष्णुजीलाई भन्न लागे फेर, हे विष्णु नारायण हरि कति कामले भनेर हरे दैव केलाई
बुढाले गाली गर्लान् फेरि।
सदाशिव महादेवलाई हेर उता भन्छौ भने वैकुण्ठका दरबारमा हेर राखेछन् र एका भनेर वैकुण्ठका विष्णु भन्छ दक्षपुरका दरबारमा तै बेला पुगेर, हे दक्ष हेर तिमीले दिने भए मात्र दिन्छु भन्छु, नत्र म त भन्ने छैन भनेर हेर त भन्दाखेरिमा नारायण हरि बाचा बाँधाए त्यसै बेला बाचा बाँधाए। विष्णुजीले हेर दक्ष प्रजापतिका मुखैमा हेरेर अर्थ आउनु पर्ने मै अर्थ आउनु पर्ने केही पनि थिएन। वैकुण्ठको विष्णुले बाचा सत्य गर विश्वासमा पर सबै कुरा गर्छु ए नारायण हरि माग्न आएको भनेर हेर सारा भाँचा बाँधेर हेर माग्न आएको। हेर तिम्री छोरी मायाकी डोरी हरे कठै भौ र हे विष्णु तिमीले छल कपटी गरेर मलाई हेर बाचामा पार्यौ, नदिउ भने मैले हरे प्रभु हेर बाचा हारी आली दिउँ भने कसरी दिउँ, एउटी छोरो भने पनि यही हो, मेरी छोरो भने पनि यही हो। नारायण हरि धन्दै नमान तिमीले पनि भनेर हेर लौ अब मैले दिएँ भनेर त्यसै बेला सत्यदेव र सत्यदेवी वैकुण्ठका विष्णुजीलाई जब जो जिम्मा जो लाएर त्यसै बेला सदाशिव महादेव उता वैकुण्ठका दरबारमा हेर ताभन्दाखेरिमा झोक्री बसिरहेछन् रहेका। त्यही बेलामा हेर भन्छौ सत्यदेवी भन्छौ ताई बेला मागेर दक्ष प्रजापतिका मुखैमा हेरेर भन्न लागे फेर, हे दक्ष नारायण हरि बिदा दिनुहोस्।